इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टले आगामी लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट सिक्किमकी पूर्व सांसद दिलकुमारी भण्डारीलाई उम्मेद्वार बनाउने। राज्य सूचना विभागको आयोजनामा जिल्लाव्यापी लोक प्रसार प्रकल्पका कलाकारहरूको एक दिवसीय कार्यशाला सम्पन्न। उच्चतर माध्यमिक परीक्षाका विद्यार्थीहरूलाई विद्यार्थी मोर्चाले दियो शुभकामना। मालिक अनि श्रमिकहरूमा तनावका बीच गाडीधुरा नजिक सिमलबारी चिया बगान एकाएक बन्द। कुनै सूचना बिनै बगान बन्द गरेर मालिक पक्ष चम्पट, श्रमिक वर्ग बिलख बन्दमा।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। Indian Democratic Republican Front IDRF Darjeeling संसदीय क्षेत्रबाट सिक्किमकी पूर्व सांसद दिलकुमारी भण्डारीलाई उम्मेद्वार बनाउने अठोट गरेको छ। यस विषयमा सोमबार IDRF अध्यक्ष सञ्जय ठकुरीले मिरिकमा जानकारी दिँदै यसपालिको लोकसभा चुनावमा दार्जिलिङबाट साझा उम्मेद्वारको रूपमा श्रीमती दिलकुमारी भण्डारीलाई पार्टीले उम्मेद्वार बनाउने निर्णय लिएको बताएका छन्।
सोमबार पत्रकारहरूसित बोल्दै अध्यक्ष ठकुरीले श्रीमती दिलकुमारी भण्डारीको उम्मेदवारितालाई लिएर पहाडको भाजपा छोडेर सबै दललाई उनको दलले पत्राचार गरेको र अब हिल तृणमूल काङ्ग्रेस पार्टीलाई पनि पत्राचार गरिने बताए। पार्टीले चुनाव आयोगबाट टर्च लाइटको चुनाव चिन्ह पनि प्राप्त गरिसकेको सञ्जय ठकुरीले थप जानकारी दिएका छन्।
स्थिति हुन्छ भनेर चाहिँ हामीले एउटा पार्टीगत एउटा निर्णय लिएर चाहिँ हामीले कसलाई भारतभरिमा चाहिँ कसले चाहिँ अहिले चाहिँ राम्रो काम गरेको छ भन्दाखेरि हामीले एउटै उम्मेदवार देख्यौँ जो चाहिँ सिक्किमको भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको धर्मपत्नी जो चाहिँ भूतपूर्व सांसद हुनुहुन्छ उहाँ दिलकुमारी भण्डारी है बुढामालाई हामीले चयन गऱ्यौँ। एक नम्बरमा चयन गरेपछि चाहिँ के भयो भन्दाखेरि उहाँले नेपाली भाषालाई जुन चाहिँ आठौँ अनुसूचीमा जुन चाहिँ गाभ्न सफल भएको थियो है, र उहाँले जाति हितमा जुन चाहिँ एउटा भाषालाई एउटा मान्यता गराएर जुन चाहिँ एउटा गोर्खाहरूको शिर उच्चा गरेर जुन चाहिँ नोटतिर पनि आज नेपाली भाषामा हाम्रो अङ्कित जुन चाहिँ गरेको छ त्योसम्म गर्ने यो एकमात्र हामीले उहाँलाई देख्दाखेरि चाहिँ उहाँलाई किन यो दार्जिलिङ लोकसभाबाट नउठाउने भन्दा पार्टीले चाहिँ हामीले निर्णय लियो। पार्टीले निर्णय लिएपछि के गर्यो भन्दा उहाँलाई हामीले एउटा मेमोरेन्डम गरेर 5 तारिकको दिन हामीले उहाँलाई गएर हाम्रो आइडिआरएफको डेलिगेसन गएर उहाँलाई करिब करिब भेट गऱ्यौँ र 1.5 घन्टा उहाँले एकदमै सौहार्दपूर्ण वातावरणमा हामीसँग बात गर्नुभयो। उहाँले जुन चाहिँ रिसिभ पनि गर्नुभयो है, उहाँले कतिवटा कुराहरू राम्रो पनि कुरा गर्नुभयो, कतिवटा दुःखको कुराहरू पनि गर्नुभयो, सुन्यौँ। र हामीले उहाँलाई रिक्वेस्ट गरेको छौँ कि आइडिआरएफको दार्जिलिङको संसदीय क्षेत्रबाट चाहिँ मेरो जग्गामा चाहिँ तपाईँ उठेर चाहिँ भारतभरिको जति पनि समस्त गोर्खाहरूलाई चाहिँ एकत्रित, जसरी भाषा आन्दोलनमा तपाईँले एकत्रित गरेर एउटा जुन चाहिँ एउटा हामीलाई न्याय दिनुभएको थियो, त्यसरी नै अब यो दार्जिलिङ संसदीय क्षेत्रमा तपाईँ उठेर सिक्किमलाई मात्रै नहेरेर है, किनकि उहाँ अहिले एसएसपी सिक्किम सङ्ग्राम परिषदको चाहिँ अध्यक्ष हुनुहुन्छ, सिक्किमलाई मात्रै नहेरेर चाहिँ समस्त भारतभरि बस्ने गोर्खाहरूलाई चाहिँ तपाईँले एकत्रित गरिदिनुपर्छ भनेर हामीले अपिल गरेका छौँ। उहाँ क्यान्डिडेट हो, किनभने उहाँले हामीलाई जुन चाहिँ वचन दिनुभएको थियो है कि तपाईँहरूले जुन चाहिँ सम्मान गरेर लिखित मलाई दिनुभएको छ र हामी लिखित नै खबर पठाउँछौँ भनेर भन्नुभएको थियो। र आजसम्म हामीले उहाँलाई खबर नदिँदा हुनसक्छ भोलि दिनमा नोमिनेसन फाइल गर्ने टाइममा जब कोड अफ कन्डक्ट लाग्छ उहाँले हामीलाई ठिकै छ आएर सल्लाह गरौँ भनेर पो भन्ने हो कि, हामी त्यसमा आश्वस्त भएर बसेको छौँ है। र आज मिरिकको यो जुन चाहिँ प्रेस मिटबाट चाहिँ आज तपाईँहरूको माध्यमबाट चाहिँ अल पार्टीलाई पनि हामी एउटा यस विषयमा चाहिँ तपाईँहरूले राम्ररी मन्थन गरेर हामीले एउटै हामी सत्ता पक्षलाई पनि नहेरौँ, विपक्षी पक्षलाई पनि नहेरौँ, एकअर्कामा तानातानी नगरौँ। हामी चाहिँ एउटा दार्जिलिङबाट चाहिँ एउटा सलिड एउटा हाम्रो भूमिपुत्र, किनकि दिलकुमारी गुरुआमा जो चाहिँ भण्डारी उहाँ हुनुहुन्छ, उहाँ चाहिँ दार्जिलिङको छोरी हो, सिक्किमको चाहिँ बुहारी हो है। तर सिक्किम र दार्जिलिङलाई मात्रै नहेरेर चाहिँ समस्त भारतमा बस्ने गोर्खाहरूलाई चाहिँ न्याय दिने एउटा युगनारी हो है। र उहाँलाई चाहिँ हामीले मन्थन गरेर हामीले एउटा मैदानमा हामीले उतार्ने प्रयास गरेका छौँ। र यदि दार्जिलिङको समस्त पार्टीहरूले राम्रोसँगले निर्क्यौल गरेर राम्रोसँगले मन्थन गरेर चाहिँ एउटै क्यान्डिडेट उहाँलाई हामीले भोट हालेर जितायौँ भने चाहिँ सायद हामीले फल्ना पार्टीको ढिस्का पार्टीको भन्ने कुरा आउँदैन, समस्त गोर्खाको जाति गोर्खाहरूको हितमा काम गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा सोमबार कालेबुङ टाउन हलमा जिल्लाव्यापी लोक प्रसार प्रकल्प कलाकारहरूको एक दिवसीय कार्यशाला सम्पन्न भयो। राज्य सरकारद्वारा विभिन्न विभाग मार्फत परिचालित विभिन्न ध्वजवाहक योजनाहरू, तिनका लाभहरू साथै ती योजनाहरू कसरी हासिल गर्न सकिने इत्यादि विषयहरूबारे कार्यशालामा विभिन्न वक्ताहरूले जानकारी गराए।
जिल्ला सूचना औ सांस्कृतिक विभागको आयोजनामा सम्पन्न उक्त कार्यशालामा महकुमा शासक डाक्टर अभिजित सेवाले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने खण्ड विकास अधिकारी दिपाञ्जन नास्कर, डिए प्रशासन जेबी राई, जिल्ला खाद्य नियन्त्रक पी मोक्तान, एमबिआई अजय लामा, जिल्ला श्रम आयुक्त युगे भोटिया, जिल्ला सूचना अधिकारी दीपक केरकेटा आदि प्रमुख रूपले उपस्थित रहेका थिए। विशेष गरी राज्यको वर्तमान तृणमूल सरकारले बितेको 7 वर्षका कार्यकालमा धेरै जन उपयोगी योजनाहरू लागू गरेको छ। ती योजनाहरूमध्ये एउटा हो लोक प्रसार प्रकल्प। यिनै लोक प्रसार प्रकल्पका अनुबन्धित कलाकारहरूद्वारा गीत, सङ्गीत, नाटक, गीति नाटक इत्यादि कलाहरू एवं भावभङ्गीद्वारा राज्य सरकारले चालू गरेका विभिन्न प्रकल्प तथा योजनाहरूबारे जनसाधारणलाई सचेतना गराउँदै आइरहेको छ। उनै लोक प्रसार प्रकल्पका कलाकारहरूलाई यस्ता सरकारी योजनाहरूबारे अपडेट गराउनका लागि नै सोमबारको कार्यशाला आयोजित गरिएको थियो। कार्यशालामा कालेबुङ जिल्लाभरिका मोट 517 जना अनुबन्धित कलाकारहरूले भाग लिएका थिए। कार्यक्रममा जिल्ला प्रशासनका अधिकारी लगायत विभिन्न विभागका सम्बन्धित अधिकारी तथा स्रोत वक्ताहरूले सरकारी योजनामा गरिएका अपडेटहरूबारे अवगत गराएका थिए। कार्यशालाबारे जिल्ला सूचना अधिकारी दीपक केरकेटाले अधिक जानकारी दिएका छन्।
यो प्रेजेन्ट गभर्मेन्टको 7 वर्षको उपलब्धिमा हामीहरू विभिन्न स्किमहरू गभर्मेन्ट दिनुभएको छ मान्छेहरूको लागि। त्यो स्किममा एउटा स्किम छ लोक प्रसार प्रकल्प। त्यो स्किमको अधीनमा हामीहरूको जिल्लामा 517 जना आर्टिस्टहरूले एनलिस्टेड भएको हुनुहुन्छ। त्यो लास्ट इयर पनि हामीहरू एउटा वर्कसप गर्नुभएको थियो, जस वर्कसपमा विभिन्न अफिसको अधिकारीहरू आउनुहुन्छ। त्यो लोक प्रसारले शिल्पीहरू जे विभिन्न जिल्लाको विभिन्न स्थानमा गएर, विभिन्न गाउँमा गएर जे हामीहरूको प्रचार प्रसार गर्नुहुन्छ, गभर्मेन्ट स्किमको बारेमा बताउनुहुन्छ, त्यसलाई विभिन्न अपडेट गर्नुको लागि, त्यो तथ्यहरू अपडेट गर्नुको लागि आजको वर्कसप हामीहरू टाउन हल कालिम्पोङमा गर्नुहुँदैछौँ। यसमा कन्याश्री अफिसको अफिसर आउनुभएको छ, बिसिडब्ल्यूको अफिस आउनुभएको छ, डिसिएफएस आउनुभएको थियो, फोरेस्टको अफिस आउनुभएको थियो और बिडिओ साहेब पनि थियो। यसको यो प्रोग्रामको शुभ उद्बोधन गर्नुभयो हामीहरूको SDO Kalimpong sir doctor Abhijit Siwale IS SDO कालिम्पोङले उद्बोधन बाहुलीबाट उद्बोधन गर्नुभयो। हामीहरू यो प्रोग्राममा जे मेन उद्देश्य छ, जे सरकारले लोकशिल्पीले जे बचाउनुको लागि यो प्रकल्प गर्नुभएको छ, यो प्रकल्पको माध्यमबाटै यिनीहरू विभिन्न जग्गामा प्रोग्राम गर्नु पाउँदैछ, महिनाको हजारै पाउँदैछ, as a retainer fee, as a pensioner fee, program पछि पनि, प्रोग्राम गर्नु पछि पनि हजारै पाउनुहुँदैछ। यो एउटा इकोनोमिक बेनिफिट पनि दिनुहुँदैछ। त्यो हामीहरू पनि गभर्मेन्टले सोचे कि यिनीहरूले अझै प्रोग्राम दिनुको निम्ति, यो उनीहरूले अपडेट गर्नुको निम्ति स्किमको बारेमा एउटा वर्कसप गर्नुभएको थियो। यो वर्कसपमा उनीहरू जे पनि सिक्नुहुन्छ त्यसलाई नाटकको माध्यममा, गीति नाटकको माध्यममा, डान्सको माध्यममा, सुर दिएर गीतको माध्यममा, विभिन्न ब्लकको विभिन्न ग्राम पञ्चायतमा गएर ट्याब्लोको प्रोग्रामको माध्यममा यिनीहरू मान्छेले सरकारको सहुलियतहरूको बारेमा बताउनुहुन्छ। यसको फाइदा के हुन्छ कि मान्छेहरू जे बुझ्नु सकेन, जे बिडिओ अफिस आउनु सक्दैन, जे पिओ अफिस जानु सक्दैन, तिनीहरू यो कलाकारको माध्यमबाट यिनीहरू गभर्मेन्टको जे सहुलियतहरू पाउनुको विषयमा जानुहुन्छ।
जे हामीहरू आज जे अग्रसर भएको छु, हामीहरू कालिम्पोङ डिस्ट्रिक्ट आज सब ठाउँमा अगाडि भएको छु because of सचेतन। तो हामीहरू सोध्छु कि आइएनसी डिपार्टमेन्टले खुसी छ कि हामीहरू जे प्रकल्प लिएर अगाडि बढेको छौँ, लोक प्रसार प्रकल्प, it's a success. म यही भनेर मेरो वक्तव्य शेष गर्छु।
भोलिदेखि सुरु हुन गइरहेको उच्चतर माध्यमिक परीक्षा दिन गइरहेका विद्यार्थीहरूलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले शुभकामना साथै बधाई दिएको छ। सोमबार मोर्चा कार्यालयमा विद्यार्थी मोर्चाद्वारा आयोजित पत्रकार सम्मेलन मार्फत जिल्ला समितिका पदाधिकारीहरूले यसरी शुभकामना दिएका हुन्।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पक्षबाट भोलिदेखिको जुन चाहिँ 12औं श्रेणीको बोर्ड इक्जाम हुँदैछ त्यसको लागि सबैलाई शुभकामना दिन चाहन्छौँ। साथसाथमै राम्रोसँगले इक्जाम गरिदिने र पहाडको भविष्य भाइ बहिनीहरूको हातमा छ, भाइ बहिनीहरू सफल रूपमा अगाडि बढेर निस्किनुपर्छ र हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट भोलिदेखिको यदि कसैलाई पनि ट्राभलिङमा असुविधा भइरहेको छ भनेदेखिको त्यसको पनि हामीले सेवा पुर्याइरहेको छौँ। साथसाथमा मेडिकल हेल्पलाइन कसैलाई पनि चाहिन्छ भनेदेखिको उहाँहरूले सोझै हामीलाई सम्पर्क गर्न सक्छन् र यो सुविधाको साथमा योपालि हामी एचएसका भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
उहाँलाई हामी शुभकामना दिन्छौँ। साथसाथै के भन्न चाहन्छौँ, बधाई पनि दिन्छौँ। किन बधाई दिन्छौँ भने तपाईँहरूले अब एउटा स्कुल लाइफ, एउटा गोल्डन लाइफ भन्ने समय अब त्यागेर अब आफ्नो लाइफ अगाडि बढ्ने इक्जाम भोलि तपाईँको परिणामले नै भोलिको दिनको छलफल गर्छ। किनभने भोलि तपाईँको मार्क्सले नै तपाईँले कलेज कुन अनुसारले पाउनुपर्ने, कस्तो पाराले पाउनुपर्ने भोलिदेखि हुने इक्जामले तपाईँलाई डिसाइड गर्छ।
सिलगढी तराई गाडीधुरा नजिक सिमलबारी चिया बगान सोमबारदेखि अचानक बन्द भएको छ। बितेको धेरै समयदेखि श्रमिक अनि मालिक पक्षबीच चलिरहेको तनावका बीच सोमबार बिहान जब श्रमिकहरू बगानको मुख्य द्वारमा आए तब गेटमा ताला झुन्डाएको थियो।
यद्यपि मेन गेटमा बगान बन्दबारे कुनै सूचना टाँसिएको छैन। यसबाट बगानका मालिक एवं प्रबन्धन पक्ष कुनै सूचना बेगर नै बगान बन्द गरेर चम्पट कसेको बुझिएको छ। श्रमिकहरूले बताएअनुसार विगत 17 नोभेम्बर 2018 का दिन कोलकातामा एउटा बैठक सम्पन्न भएको थियो, जसमा श्रमिक अनि मालिक पक्षबीच एक सम्झौता भएको थियो। सम्झौता अनुसार श्रमिकहरूको दैनिक रोजमा 17 रुपियाँ वृद्धि गरिने तय भएको थियो भने यसको बदलामा श्रमिकहरूले दिनमा 8 घण्टा काम गर्नुपर्ने मालिक पक्षले शर्त राखेको थियो। तर वर्तमानमा कतिपय प्रतिकूल परिस्थितिको कारण चियाको उत्पादनमा ह्रास आएको छ भने बगानमा काम पनि कम्ती भएर गएको छ, जसको कारण 8 घण्टाको सट्टा 6 घण्टा मात्र बगानमा काम भइरहेको छ। यसै विषयलाई लिएर बगानका मालिक एवं श्रमिक पक्षमाझ मनमुटाउको स्थिति चलिरहेको थियो। यद्यपि श्रमिकहरूसित सम्बन्धित 3वटा सङ्गठनहरूले आगामी मार्च महिनादेखि श्रमिकहरूले बगानमा दैनिक 8 घण्टा नै काम गर्ने आश्वासन मालिक पक्षलाई दिएको थियो। तर त्यसभन्दा अघि नै हिजो आइतबार राति नै मालिक एवं प्रबन्धन पक्ष कमान छोडेर भागेपछि कमान बन्द भएको हो। सिमलबारी चिया बगानमा यस समय स्थायी अनि अस्थायी कर्मचारीहरू मिलाएर मोट 1200 श्रमिकहरू कार्यरत छन्। यसरी अचानक बगान बन्द भएपछि श्रमिकहरू साथै उनीहरूका परिवारको भविष्यमाथि सङ्कट उत्पन्न भएको छ। श्रमिकहरूले राज्य सरकारले यसमा हस्तक्षेप गरी श्रमिकहरूलाई न्याय दिलाउनु पर्ने माग गरेका छन्।
यो तपाईँको धेरै दिनदेखिको, हाम्रो धेरै सालदेखिको यो बगानमा एउटा प्र्याक्टिस छ कि बोट जो प्लकिङ छ लेबरहरूले, त्यो तपाईँको होलीको पछाडि गर्छ।
र अहिले जुन प्रकारको एउटा मालिकहरूले हाजिरी बढ्यो र हामी सक्दैनौँ भन्ने कुरो चाहिँ हामी धेरै दिनदेखिको सुन्दै सुन्दै आएर चाहिँ एउटा बिचमा अस्ति तपाईँको 7 दिन अगाडि हाम्रो युनियन जतिवटा छ बगानमा, 3वटा युनियन छ, 3वटा युनियनको सेक्रेटरी प्रेसिडेन्टहरूलाई सबलाई बोलाएर उनीहरूले भनिदियो जे कि पत्ती मतलब है प्लकिङ मात्रै तपाईँको 2 बेला गर्नुपर्छ, 8 घन्टा काम गर्नुपर्छ, नभए हामी बगान चलाउनु सक्दैनौँ भन्यौँ।
এখানে আমরা কালকে রাত্রে শুনলাম যে লকআউট হয়ে গেছে, আমরাও জানি না, তারপর বলছে সাসপেনশন ওয়ার্ক, কোনো নোটিশ ফোটিশ নেই। এখানে কি হয়েছিল যে ম্যানেজমেন্টের সাথে একটা ওই ছিল কি আগে থেকে এখানে প্র্যাকটিস ছিল আমাদের ভোরের প্লাকার্স আছে, প্লাকার এখানে সবসময় 8 ঘন্টার 8 বেলা হচ্ছে, কিন্তু আমাদের প্লাকার্সের এক বেলাই করতো, হোলির পরের দিন থেকে কবে থেকে প্র্যাকটিস এটা, এটা অন্য কোম্পানি যে আগে কোম্পানি ছিল ওই থেকে আগে প্র্যাকটিস ছিল।
त्यो बिचमा हामीले पनि उहाँहरूलाई भनेको थियौँ जे कि हामीलाई अलिक समय दिनुपर्छ, मान्छेलाई त हामीले बुझाउनुपर्छ, यत्रो दिनको प्र्याक्टिस हो, त्यो प्र्याक्टिसलाई ब्रेक गर्नु लागि त हामीलाई मान्छेहरूलाई एक एकजनालाई सम्झाउनु पर्यो, उनीहरूले मान्छ मान्दैन। त्यसमा तपाईँको 50% मान्यो, 50% मानेको थिएन। र तापनि हामीले 3वटा युनियनको चाहिँ तपाईँको एउटा डिसाइड भएको थियो कि 1 मार्चदेखिको चाहिँ हामी मिलेर गर्छौँ भनेर, त्यसमा वर्करहरू पनि राजी भइसकेको थियो।
তো এবার কি হয়েছে যে মালিকরা বলতেছে এবার এগ্রিমেন্ট তো করেছে করে না আমি না জানি না, ওখানে
तर त्यो बिचमा कुनै युनियनलाई केही उ त्यो पनि छैन, नोटिसहरू पनि छैन, आज सस्पेन्सन अफ वर्कको नोटिस पनि छैन, फट्टै गरेर हिजो राति उनीहरू सबैजना भाग्यो।
সরকারের সাথে মালিকদের একটা এগ্রিমেন্ট কথা মতন হয়েছে যে প্লাকার যখন পেমেন্টের 17 টাকা বাড়ছে তখন একটা এগ্রিমেন্ট হয়েছে যে প্লাকিং যখন শুরু হবে তখন 8 ঘন্টার কাজ করতে হবে, এটা বলে।
आज वर्करहरू बगानमा काम गएको थियो, त्यसबाट बिहान अब सिटी लागेन यहाँ त हाम्रो बिहान तपाईँको वर्किङ डेमा चाहिँ के हुन्छ, साइरन लाग्छ त, साइरन लाग्छ, तर आज साइरन लागेन, सबैजना त्यतिको त कामपट्टिबाट सिधा यहाँ आइपुग्यो, हेर्दा त बगान त बन्द गरेर गएको छ।
কিন্তু আমরা তো এটা জানি না, পরে আমাদেরকে লেটার দিয়েছে এটা যে এটা করতে হবে। তখন আমরা বললাম দেখেন স্যার, আগে থেকে এটা প্র্যাকটিস, এটা করতে গেলে একটু টাইম লাগে, এটা জানি এগ্রিমেন্ট করেছে সরকার এগ্রিমেন্ট পেমেন্ট মানে টাকা বাড়তেছে তো এটা করতে হবে।
यो त एउटा बहुत ठुलो अन्याय भयो नि। कुनै पनि कुरो गर्छ त्यो लडाइँ झगडाले नगरेर चाहिँ तपाईँको बसेरै नै त्यो कुरोको समाधान गर्नुपर्छ।
আমরা বলে
र हामी युनियन जति पनि छौँ, 3वटा युनियन छौँ, हामी 3वटा युनियनले नै भरसक्दो हामीले गर्ने चेष्टा नै गर्दैछौँ नै।
দুইবার এখানে মিটিং করে আমরা রাখলাম, আমরা আধা বাকিটা ছিল, আধা ছিল।
अहिले बगानलाई सुधार्ने बहुत अवस्था खराब भएको बगानलाई यहाँसम्म ल्यायौँ।
পর্যায়ে পর্যায়ে 1 মার্চ থেকে আমরা শুরু করার চেষ্টাও করেছিলাম যে আমরা করব।
अहिले बगानमा डेभलपमेन्टको कामहरू पनि बहुत चलिरहेछ।
ম্যানেজার সাহেবকেও এটা জানিয়েছে, থেকে এরা শুরু করবে, ওইটাও জানাইছে, স্যারকেও জানাইছে।
यसको पहिला तपाईँको जो म्यानुफ्याक्चरिङ जो यसको जो सालमा जो चाय बनिन्थ्यो पहिला, त्योभन्दा ज्यादा अहिले बढेर पनि गएको छ।
হ্যাঁ, আবার এটা ফোর্টনাইটলি পেমেন্ট দিল একটা স্যাটারডেতে, তখন আমরা ঢুকে বললাম, তখন বললো যে ব্যাংক বন্ধ, ফোর্থ
कतिजना श्रमिक जस्तो बेकार भयो?
बेकार तपाईँको 700 750 श्रमिक बेकार भयो तपाईँको, पर्मानेन्ट जो छ श्रमिकहरू।
লাস্ট এটা মান্থ, এটা ব্যাংক থেকে বন্ধ, আমরা সোমবার দিব। এটা ফোর্টনাইটলি পেমেন্টও হয়নি।
आज
আমরা ভাবলাম আজকে পেমেন্টও হবে,
तपाईँको युनियनबाट के दाबी छ?
हाम्रो युनियनबाट दाबी छ बसौँ, बसेर कुनै पनि चिजको झगडाले समाधान हुँदैन, बसेर हाम्रो ग्रेभियन्सहरू के छ त्यो पनि मालिकहरूले सुनौँ, उहाँहरूको ग्रेभियन्स के छ हामी त्यो पनि हामी सुन्छौँ र एउटा टेबल टक गरेर नै यो कुरोलाई चाहिँ समाधान गर्नुपर्छ।
ভালোভাবেই চলতেছিল। কিন্তু হঠাৎ করে কালকে শুনলাম, এটাও আমরা আমাদের রিপোর্ট রিপোর্টার ফোন দিল যে আপনাদের বাগান লকআউট হয়ে গেল নাকি, আমরাও জানি না, 11:30 এখন ম্যানেজমেন্টের কথা। তখন আমি এখানে ফোন করে আমরা বুঝতে পারলাম যে ম্যানেজমেন্টটা সব আনআইডেন্টিফাই, কোনো সাসপেনশন ওয়ার্ক নেই, কোনো নোটিশ টোটিস কিছু নেই।
किनकि बन्दको हामी पनि बगान बन्द भएर चाहिँ हामी पनि चाहँदैनौँ चाहिँ हाम्रो बगान बन्द होस् भनेर।
হ্যাঁ,
कुनै पनि प्रकारले कुनै पनि हालले 3वटा युनियनले शान्तिले नै बगान चलाउने चेष्टा गर्छौँ।
750 এখানে পার্মানেন্ট 750 লোক আছে, স্টাফ টিস্টাফ সব ওখানে টেম্পোরারি টোটাল সব মিলেছে 1000 থেকে 1200 হবে।
हामी म्यानेजमेन्टसित हुन्छ कि हाम्रो लेबरहरूलाई बुझाएर हुन्छ कि हाम्रो म्यानेजमेन्टलाई बुझाएर हुन्छ कि हामी बगान चलाउने चेष्टा चाहिँ गरिरहेको छौँ। यति दिन राम्रै नै चलिरहेछ, शान्तिले नै चलिरहेको थियो, तर हठात यो चाहिँ बडा नराम्रो काम गरे।
এখন এখন আসতে হবে সরকারকে।
तपाईँको नाम?
এখন আমরা তো কি বলবো, এখন কোনো নোটিশ নাই, এখন লকআউট হলে তো আমরা হর সময় এখানে দেখি আগে।
मेरो नाम कल्याण बागदास हो, म HPW को युनिट सेक्रेटरी हो।